नेपालीहरूको लागि अत्यन्तै दुःखद खबर रहेको छ। अमेरिकामा टिपिएसको माध्यमबाट रहेका हजारौं नेपालीहरूको अमेरिकाले टिपिएस खारेज गरेको छ। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले आफ्नो वेबसाइटमा राख्दै यही अगस्त 5, 2025 को राति 11:59 गइसके पश्चात नेपालको टिपिएस पूर्ण रूपमा खारेज गरिएको र उक्त टिपिएसको माध्यमबाट रहेका हजारौं नेपालीहरूले उक्त समयावधिभित्र तत्काल अमेरिका छोड्नका लागि आदेश दिएको भनेर उक्त वेबसाइटमा जनाएको छ। अब टिपिएसको माध्यमबाट हजारौंको सङ्ख्यामा अमेरिका रहेका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको यदि लिगल्ली स्ट्याटस अन्य कुनैमा परिवर्तन भएन भने उहाँहरूले तत्काल अमेरिका छोड्नुपर्ने हुन्छ, अर्थात् उहाँहरूको वर्क पर्मिटदेखि लिएर सम्पूर्ण कुराहरू रद्द हुन्छ। सोसल सेक्युरिटी भए पनि उहाँहरूको कानुनी आधारहरू केही पनि हुँदैन र उहाँहरू अब कागजपत्र विहीन बन्न पुग्नुहुन्छ, अर्थात् इलिगल स्ट्याटसमा बन्न पुग्नुहुन्छ। त्यसकारण यदि तपाईसँग लिगल्ली रूपमा स्ट्याटस अमेरिकामा बस्ने केही लिगल्ली रूपमा कुनै स्ट्याटसहरू छन् अथवा हुन सक्छन् भने तपाईँहरू बस्न सक्नुहुन्छ। यदि हुन सक्दैनन्, ती आधारहरू छैनन् भने तपाईँ नेपाल फर्किनुपर्ने हुन्छ। आज यस भिडियोमा म तपाईँहरूले अब कसरी लिगल्ली रूपमा अन्य स्ट्याटसहरू परिवर्तन गरेर अमेरिकामा बस्न सक्नुहुन्छ भन्ने विषयमा म सरसर्ती थोरै बुझाउने कोसिस गर्नेछु। कृपया भिडियोलाई मन परेमा लाइक गर्नुहोला, साथै अन्य साथीहरूलाई जानकारीलाई सेयर गर्न पक्कै पनि नभुल्नुहोला। अझै पनि हाम्रो युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनुहोला। वास्तवमा टिपिएसको माध्यमबाट अमेरिकामा रहेका नेपालीहरू भनेको यो पछिल्लो समयमा जब 2072 सालको भूकम्प आयो तत्पश्चात चाहिँ अमेरिकाले नेपाललाई टिपिएस प्रदान गरेको थियो। कुनै पनि देशमा प्राकृतिक प्रकोप, विपत्ति, हत्या, हिंसा, राजनैतिक जस्ता विभिन्न खालका जो आफ्नो देशमा बस्नका लागि उपयुक्त स्थान हुँदैन, वातावरण हुँदैन, यदि त्यस्तो परिस्थिति भएको खण्डमा, त्यस्तो घटनाहरू घटेको खण्डमा चाहिँ अमेरिकाले टेम्पोररी रूपमा चाहिँ यहाँ बस्नको लागि चाहिँ अस्थायी रूपमा बस्नको लागि चाहिँ स्ट्याटस प्रदान गर्छ, जसलाई टिपिएस भनेर पनि भन्छ। उक्त टिपिएसको माध्यमबाट चाहिँ अमेरिकाले चाहिँ 2072 सालदेखि नेपाललाई दिएको थियो र 2072 सालदेखि टिपिएसको माध्यमबाट हालसम्म हजारौँ नेपालीहरू रहँदै आइरहेका छन्। लगभग लगभग 10,000 देखि 14,000 को रेन्जको बिचमा रहेका नेपालीहरूको टिपिएस अहिले खारेज हुन पुगेको छ। अब सरसर्ती हेर्ने हो भने ट्रम्प सरकार रहेसम्म यो टिपिएस कुनै पनि हालतमा रिन्यू नहुने र नेपालको टिपिएस रिन्यू हुनुपर्ने आधारहरू कुनै पनि नरहेको पनि भनेर भन्न सकिन्छ। त्यसकारण अब तपाईँ यदि टिपिएसको माध्यमबाट अमेरिका रहँदै आइरहनु भएको छ, अब टिपिएस खारेज हुँदैछ, यो 2 महिनाभित्र तपाईँले आफ्नो यदि लिगली स्ट्याटस चेन्ज गर्न सक्नु भएन भने तपाईँले अमेरिका छोड्नुपर्ने हुन्छ, अर्थात् इलिगल रूपमा अमेरिकामा बस्नुपर्ने हुन्छ। इलिगल रूपले बस्दाखेरि चुनौतीहरू धेरै छन्, त्यसैले तपाईँले कानुनी आधारले अमेरिका छोड्नुपर्ने हुन्छ। यदि तपाईँले कानुनी आधारले अमेरिकामै स्थापित हुन चाहनुहुन्छ, बस्न चाहनुहुन्छ भने केही यस्ता आधारहरू छन् जो तपाईँले अमेरिकामा अहिले नै त्यो प्रोसेसहरू गर्नुपर्ने हुन्छ। यदि तपाईँ असाइलम फाइल गरेर बस्नको लागि योग्य हुनुहुन्छ, तपाईसँग आधारहरू छ, प्रमाणहरू छ, तपाईँ नेपाल फर्किन सक्नुहुन्न र ती आधार र ती प्रमाणहरू तपाईसँग प्रशस्त छ भने तपाईँले आफ्नो कानुनी परामर्श अर्थात् वकिल राखेर चाहिँ असाइलमको प्रोसेस गर्न सक्नुहुन्छ। यदि तपाईसँग त्यो छैन, कानुनी आधारहरू त्यो छैन भने उक्त प्रक्रियातर्फ नलाग्दा नै बेटर हुन्छ। तपाईँले F1 student भिजामा परिवर्तन गर्न सक्नुहुन्छ आफूलाई। यदि तपाईँले F1 student भिजामा परिवर्तन गर्नुभयो भने तपाईँ यहाँ लिगली रूपले बस्न सक्ने आधारहरू बन्न पुग्छ। त्यस्तै यदि तपाईँले लिगली रूपमा अमेरिकामा रहेको कुनै पनि व्यक्तिहरू जो ग्रिन कार्डको स्ट्याटसमा रहेका छन्, जो सिटिजन्सको स्ट्याटसमा रहेका छन्, ती व्यक्तिसँग तपाईँले यदि लिगली रूपले विवाह गर्नुभएको छ अर्थात् विवाह गर्ने योजनामा हुनुहुन्छ अथवा विवाह गर्दै हुनुहुन्छ भने तपाईँले उहाँहरूको मार्फत ग्रिन कार्ड फाइल गरेर तपाईँ बस्न पनि सक्नुहुन्छ। यी कानुनी आधारहरूभित्र यदि तपाईँ मिट हुनुहुन्छ, यी क्राइटेरियाभित्र तपाईँ पर्नुहुन्छ भने पुनः तपाईँले चाहिँ आफ्नो प्रक्रियाहरू तत्कालै अगाडि बढाउनुहोला। साथै तत्कालै छिटोभन्दा छिटो आफ्नो कानुनी परामर्शको लागि आफ्ना वकिलहरूसँग सहकार्य गरेर परामर्श लिएर चाहिँ आगामी बाटो के कसरी अगाडि बढ्न सकिन्छ भन्नेतर्फ लाग्नुहोला। हस् त हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो, कृपया भिडियो मन परेमा लाइक गर्नुहोला, अन्य साथीहरूको लागि जानकारी सेयर गर्न पक्कै पनि नभुल्नुहोला। यस्तै नयाँ खालका कन्टेन्टहरू हाम्रो यस युट्युब च्यानलबाट आइरहनेछ, त्यसकारण अहिले नै सब्सक्राइब गरेर जोडिन पक्कै पनि नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।